इलाममा जङ्गली च्याउ खाएका 3 जनाको ज्यान गएको छ। माङ्सेबुङ गाउँपालिका 5 का 55 वर्षीय अमर राउती, 25 वर्षीय मनिषा लिम्बू र 17 वर्षीय नोमा लावतीको ज्यान गएको हो। झापाको बिर्तामोडमा रहेको बीएनसी अस्पतालका सूचना अधिकारी डाक्टर अनुपम घिमिरेको अनुसार 6 दिनअघि चिया बगानमा उम्रिएको च्याउ खाएका उनीहरू 81 बिरामी परेका थिए। मनिषा र नुमाको विराट नर्सिङ अस्पताल विराटनगर ज्यान गएको थियो। लाउतीको बीएनसी अस्पतालमा ज्यान गएको हो। हरेक वर्षायाममा जंगलबाट ल्याएको च्याउ खाँदा कैयौंको अकालमा ज्यान गइरहेको छ। नेपालमा झन्डै 1300 प्रजातिको च्याउ पाइनेमा झन्डै 100 प्रजातिका च्याउ विषालु रहेको जडीबुटी तथा वनस्पति विज्ञ डाक्टर मित्र पाठकले बताउनुभयो। च्याउ हेरेर विषालु छ कि छैन भन्न कठिन छ, तर किरा नलागेको, नमिठो गन्ध आएको, झुसको मात्रा धेरै भएको, रङ्गीचङ्गी भाज्दा दुध वा चोप निस्कने च्याउ विषालु हुन्छन्। यस्तै विषालु च्याउको छाताको काँडा तथा गिर्खा हुन्छ, डाँठमा औँठी हुन्छ, फेदमा कचौरा वा थैलो जस्तो भाग हुन्छ। यी गुणले पनि विषालु च्याउ चिन्न सकिन्छ। राम्रोसँग नचिनिकन जङ्गली च्याउ नखान नै उत्तम हुने डाक्टर पाठकको सुझाव छ।